मलाई एकछिन देऊ तिम्रो एकैछिन, होस् त्यो मेरो लागि यस्तो ऋण, तिर्नै नसकु कि म आजीवन। मलाई एकछिन देऊ तिम्रो एकैछिन, यस्तो होस् कि यस्तो होस्।
अभियसली फर्स्टदेखि इन्डिङसम्म नै रोमान्स छ, तर त्यसमा
तिमी मलाई माया गर न, म पनि तिमीलाई माया गर्छु, त्यो एउटा टाइम जुराउन हामी।
कम्फर्टेबल भनेर हामी 2 हप्तासम्म लडी बढी गऱ्यौँ, लड्यौँ है।
किनभने लाइफमा रोमान्स चाहिँ इम्पोर्टेन्स छ जस्तो लाग्छ। तर त्यो आउनु छ भन्दैमा चाहिँ अहिलेदेखि नै त्यो थला थला परेको थिएँ त्यो उसलाई बोक्दाखेरि जिउ एकदम भएको।
हो, एकदमै गाह्रो भएको थियो होइन। अनि त्यसमै
म 65 किलो, ऊ 60 किलो। अब 65 किलोले 60 किलो उचाल्नु भनेको त not a joke हो नि त। अब त्यो उचालेर फेरि घुमाउनु पर्ने क्या, अब त्यो त गाह्रो भयो नि त। अनि त्यो फेरि डान्सिङ स्टाइलमा फेरि फिल पनि चाहियो।
त्योमाथि डान्सिङ स्टाइलमा।
मैले कोही केटीसँग त्यसरी टाँसिएर त्यसरी एउटा कुनै ऊहरू गरेको छैन नि त। नहेर मलाई करके नजरले, आउँदैछु तिम्रैतिर फर्केर, हो बाँच्दैछु म एक्लै आज।
www.majjakotv.com रमाइलो छ।
नमस्कार, मजाको टिभी हेर्दै हुनुहुन्छ, म कृपा आइसकेकी छु। आजको हाम्रो एपिसोड एकदम स्पेसल हुनेवाला छ। स्पेसल यो कारणले कि आज हामीसँग डान्सर र सिङ्गरको कम्बिनेसन छ। पक्कै पनि तपाईँहरूले गेस गरिसक्नुभयो होला हाइलाइट्स देखेर। आज हामीसँग हुनुहुन्छ दुईजना रियालिटी सोबाट एकदम फेमस हुनुभएका पपुलर व्यक्तिहरू हुनुहुन्छ। कविता नेपाली हुनुहुन्छ, त्यसै गरी पवन गिरी हुनुहुन्छ। उहाँहरू दुवैजनालाई स्वागत गरौँ। हेलो,
हेलो,
नमस्ते दिदी।
आराम हुनुहुन्छ?
एकदम आराम छ मम्मी।
पवनजीलाई कति ह्यान्डसम देखेको यो कोटमा?
हो र? Thank you. त्यो तपाईँको हेर्ने नजरले गर्दा होला त्यस्तो भएको।
कविताजीलाई कस्तो लाग्यो त पवनजीले कोट लाउँदा? टक्क ह्यान्डसम भयो, ह्यान्डसम लाग्यो।
मलाई त उहाँले ह्याट लाउने त्यो रफ गेटअपहरू नै मनपर्छ दाइको, किनभने उहाँको पर्सनालिटी त्यस्तै छ होइन, अनि त्यसले उहाँलाई चिनाउँछ कि उहाँको हो भनेर चाहिँ। ह्याटहरू, लेदर ज्याकेटहरूले, स्वर पनि त्यस्तै छ, अनि त्यसमा चाहिँ उहाँ पर्फेक्ट देखिन्छ।
अब डान्सर र सिङ्गरको कम्बिनेसन छ है, अझ यहाँ बडो गजबको संजोग छ। अब पवनजीले चाहिँ गीत गाएर माहौल तताउने हो कि त?
अब माहौल तताउनको लागि मास धेरै हुनुपर्छ जस्तो लाग्छ। त्यही पनि अब ठिकै छ, गाइदिन्छु अलिकति।
तातिहाल्छ नि, थोरै मास भयो भने तात्छ नि। पवनजी त अब थोरै मासमा पनि माहौल तताउन सक्ने मान्छेमा पर्नुहुन्छ नि होइन?
खै अब त्यो चाहिँ तपाईँहरूले सोच्ने भर पर्ने कुरा हो, त्यो चाहिँ तपाईँहरूमा भर पर्छ। किन भन्दाखेरि म आफैले तताउने भन्दा नि हजुरहरूले कति इन्जोय गर्नुहुन्छ भन्ने कुरामा भर पर्ने कुरा हो त्यो चाहिँ। अब थोरै अब मेरो आउनु लागेको गीतको थोरै अंश हजुरहरूलाई सुनाउन चाहन्छु। यो गीतको चाहिँ कम्पोजर, यो गीतको मेन पात्रहरू जसको चाहिँ मलाई हात छ त्यो मैले चिनाउनुपर्छ। किन भन्दाखेरि सिर्जना त्यहीँबाट आएको हो, मबाट भन्दा पनि। म यो गीत मेरो अपकमिङ सङ, मेरो फर्स्ट सङको कम्पोजर चाहिँ हाम्रो आदरणीय न्यु बज्राचार्य सर हुनुहुन्छ। अनि यसलाई एरेन्ज गर्नुभएको छ हाम्रो गोपाल लसारी सरले, र यसमा लिरिक्स रहेको छ दुर्गालाल श्रेष्ठ सर, जो चाहिँ फुलको आँखामा फुलै संसार, सयथरी बाजा जस्ता गीतका रचयिता भनौँ। म चाहिँ लिरिक्स लेख्ने मान्छेलाई रचयिता भन्ने भन्छु, किन भन्दाखेरि लिरिक्समै हो फिल हुने भनेकै। अनि मेरो गीतको मेन मुख्य पात्रहरू र यसलाई मैले स्वर दिने प्रयास गरेको छु। कोसिस एउटा मेरो यो गीत मेरो सुरुको गीतबाट हुनेछ र यो गीतको नाम चाहिँ मलाई एकछिन देऊ हो।
मलाई एकछिन देऊ, गजबको नाम रहेछ, मलाई एकछिन देऊ। के हो, के सम्बन्धी छ यो गीत चाहिँ?
यो चाहिँ माया गर्नेहरूको लागि, माया पाउनेहरूको लागि, माया देखाउनेहरूको लागि, मायालाई बुझाउनेहरूको लागि भनौँ, यो चाहिँ माया बुझाबुझ गर्नेहरूको लागि। यो चाहिँ एउटा लभ एफेक्सन जस्तो लाग्छ मलाई चाहिँ यो कुरा चाहिँ। अनि यो एउटा एपिलिङ हो जस्तो लाग्छ। तिमी मलाई माया गर न, म पनि तिमीलाई माया गर्छु, त्यो एउटा टाइम जुराउन हामी, त्यो क्षणको जस्तो लाग्छ मलाई यो कुरा।
पवनजीको त्यसो टाइम चाहिँ आएको छ कि छैन अहिले भनेको जस्तै?
त्यो आउला सायद। अब अहिले चाहिँ म करियरमै फोकस छु। अब त्यो टाइम पनि आउनुपर्छ जस्तो लाग्छ मलाई। किनभने लाइफमा रोमान्स चाहिँ इम्पोर्टेन्स छ जस्तो लाग्छ। तर त्यो आउनु छ भन्दैमा चाहिँ अहिलेदेखि नै त्यसलाई सोचेर चाहिँ जानु भएन, तर त्यो पनि नेसेसरी छ जस्तो लाग्छ। मेरो अहिले चाहिँ म करियरलाई नै फोकस छु। त्यही हो।
अब गीत चाहिँ सुन्नै पर्यो पवनजीबाट।
हुन्छ हुन्छ। मलाई एकछिन देऊ तिम्रो एकैछिन, होस् त्यो मेरो लागि यस्तो ऋण, तिर्नै नसकु कि म आजीवन, मलाई एकछिन देऊ तिम्रो एकैछिन, यस्तो होस् कि यस्तो होस् त्यो नै होस् जीवन, मलाई एकछिन देऊ, मलाई एकछिन देऊ, मलाई एकछिन देऊ। यस्तो टाइपको।
निकै राम्रो गीत है। कविताजीलाई कतिको मनपर्छ पवनजीको स्वर?
मलाई चाहिँ एकदमै राम्रो लाग्छ, किनभने युनिक छ होइन, अनि त्यसपछि रफ टाइपको छुट्टै किसिमको छ क्या उहाँको भोइस, अलि इन्टरनेसनल टाइपको के। अब नेपाली लोकदोहोरी गाउने भन्दा पनि त्यसलाई पनि हामीले डिस्क्रिमिनेट गर्नु मिल्दैन, त्यो पनि छुट्टै बाटोमा राम्रो छ होइन। अनि उहाँको चाहिँ अर्कै टाइपको लाग्छ क्या। अनि
उहाँको नेपाल आइडल सिजन टूमा हुँदा चाहिँ उहाँको पर्फर्मेन्सहरू कतिको हेर्नु?
त्यस्तो धेरै त हेर्नु पाउँदैन थियो, काममै बिजीहरू भइरहेको हुन्थ्यो होइन, प्रोग्राम कामहरूले गरेर अब घरमा टिभी हेरेर बस्ने फुर्सद हुँदैन थियो। अनि कहिलेकाहीँ एपी1 जाँदाखेरि चाहिँ अब उहाँहरूको सुटहरू भइरहेको हुन्थ्यो होइन, अनि त्यतिखेर चाहिँ अब आफ्नो स्टेज मिस हुन्छ नि त, अनि कहिलेकाहीँ यसो हेर्ने अनि उहाँहरूको स्टेज देख्दा नरमाइलो पनि लाग्थ्यो, किनभने त्यही ठाउँमा आफ्नो स्टेज हुन्थ्यो होइन। अनि त्यो पुरानो दिनहरू याद आउँथ्यो, तर न उहाँहरू पर्फर्मेन्स गरिरहनु भएको हुन्थ्यो, अनि उहाँको पर्फर्मेन्स चाहिँ मैले लाइभ चाहिँ हेरेको छु।
हजुर, हाम्रो पवनजीले चाहिँ हाम्रो कविताजीको चाहिँ बुगी उगीको एपिसोडहरू हेर्ने मौका पाउनुभयो कि भएन?
यस्तो पहिला सुरुमा चाहिँ त्यसलाई चाहिँ अब के भन्नु, कारणवश भनौँ कि के वश भनौँ, मैले बुगी सुरु सुरुमा चाहिँ हेरिनँ। किन भन्दाखेरि म त्यतिखेर गाउँतिर थिएँ होला होइन, मेरो आफ्नै त्यो प्रोजेक्टको कामले म गाउँतिर थिएँ त्यतिखेर। त्यो भूकम्प पनि आएको थियो, भूकम्पको त्यो घर भत्केको कुराहरूको त्यही सम्बन्धित घरको कुराहरूले उता घरतिर गएको थिएँ म। अनि अब पछि मात्रै अनि थाहा भयो। अनि म त्यतिखेर फेरि म आउट भएर त्यो इमोसनल कुराहरूले नै मलाई ऊ बाँधिरहेको थियो त्यतिखेर, सायद त्यो बाँधिरहेको थियो। म त्यतिखेर के आयो के गयो भन्ने कुरामा पनि थिइनँ क्या त्यतिखेर। अनि त्यतिखेर मैले हेरेको पनि थिइनँ। अनि पछि मैले फिनाले हुँदाखेरि हामीलाई एपी1मा पनि बोलाइयो, किन भन्दाखेरि हाम्रो पनि पर्फर्मेन्स थियो क्या त्यहाँ। अनि त्यतिखेर चाहिँ मैले हेर्दाखेरि चाहिँ कविताले त्यो डान्स गरेको देख्दाखेरि चाहिँ एकदम राम्रो लाग्यो, एकदम नै राम्रो लाग्यो होइन। अरूको भन्दा उसको एकदम राम्रो लाग्यो क्या मलाई, उसको त्यो इनर्जी एकदम राम्रो छ। अनि म त्यहाँबाट चाहिँ ओहो यार राम्रो गर्दो रहेछ यार उसले पनि भनेर, मलाई त्यो पहिला हेरेको थिइनँ, त्यही भएर थाहा नभएको हो त्यो कुरा चाहिँ। अनि ओहो राम्रो गर्दो रहेछ भन्यो। अनि मैले त्यहाँबाट उसलाई मेरो आँखामा उसको नजर, मेरो नजरमा चाहिँ उसको परेको चाहिँ होस्।
पढाएको थिएँ है। कस्तो लाग्छ कविता?
कविता राम्रो छ, मेरो राम्रो प्यारी बहिनीको रूपमा हेरेको छु मैले उसलाई।
ए बहिनीको रूपमा पो हो, म त अरू केही हुनसक्छ कि भन्ने पोसिबिलिटी त रहन्छ त्यसो भए।
हामी दाजुबहिनी।
ए ओके, भनेपछि त राखी बन्धन गइसक्यो, राखी पनि बाँध्ने अवसर पाउनुभयो जस्तो।
राखी किनेर ल्याएर हिँड्छ उसले।
यस्तो मलाई चाहिँ अब मैले त्यो अब धर्महरू डिस्क्रिमिनेट गरेको होइन होइन, तर हिजो जनै पूर्णिमा थियो होइन, अब जनै पूर्णिमामा जनै मनाउने, अब राखी त इन्डियन कल्चर हो नि त, हामीले चाहिँ हाम्रो नेपाली कल्चरलाई फर्स्ट प्रायोरिटी दिनुपर्छ जस्तो लाग्छ। त्यसै त हराउँदै गइसक्यो होइन, त्यही माथि अनि छ नि तिहार बाँकी छ, भाइटिका बाँकी छ, रक्षाबन्धन त इन्डियन कल्चर हो नि त, हाम्रो त अझै आउनै बाँकी छ प्योर नेपाली कल्चर।
इन्डियन खास चाहिँ म पनि यो के भन्छ यो डोरो लाउनलाई प्रिफर गर्छु क्या, त्यो अर्को ऊभन्दा। अर्को चाहिँ मलाई नि त्यो अलिकति बाहिरी विकृति धर्म, किनभने विकृति नै हो नि यो त, हाम्रो त मौलिक धर्म त होइन नि त रक्षाबन्धन भनेको त, त्यो लाग्छ। तर त्यही पनि मैले लाएको छु दिदीले, कान्छी दिदीले किनेर लिएर आउनुभएको छ, अनि ला भनेर अब के अन्त लाउनु परिहाल्यो। अनि अब दिदीहरूले लगाइदिनु परिहाल्यो।
दिदीहरूले लगाइदिएपछि लाउनु पर्यो।
तर म चाहिँ डोरा बान्नलाई नै प्रिफर गर्छु।
अब तपाईँहरूले यो म्युजिक भिडियोमा दुईजनाले सँगै काम गर्नुभएको छ है, कस्तो रह्यो त एक्सपिरियन्स?
एकदमै रमाइलो भयो झन् मेरो लागि त। म त अब लाइक डान्सिङ फिल्डबाटै हो होइन, अनि त्यसपछि नेपालमा अब प्रायः एक्सपेरिमेन्ट हुँदैन नि त, किनभने लोक प्याटर्नको गीतहरूदेखि लिएर त्यस्तै बनिरहेको हुन्छ, अनि त्यो गरि पनि रहेको छु। अनि मलाई चाहिँ एक्सपेरिमेन्ट गर्नु मनपर्छ कि जे आफूमा हुन्छ नि, किनभने ममा के क्वालिटी छ भनेर चाहिँ त्यो पनि चेक त गर्नुपर्छ होइन, त्यही माथि त्यसलाई बुस्टअप पनि गर्नुपर्छ, न छैन भने सिकौँला होइन। अनि सो मलाई चाहिँ नयाँ नयाँ कुरा ट्राई गर्नु मनपर्छ। त्यही माथि यो प्रोजेक्ट आयो, यसमा totally new song, new concept, new even like presentation new होइन।
मान्छे पनि न्यू होइन,
अभियसली फर्स्ट टाइम काम गर्नु लागेको, त्यही माथि अब आफ्नै अब घर एउटै त एपी1 घरै हो होइन, हामीलाई एपी1कै प्रडक्टहरू हामी होइन। अनि एकदम मन पऱ्यो क्या मलाई, अनि या भनिहालेँ। अनि त्यसपछि प्र्याक्टिस गऱ्यौँ, भिडियो बन्दैछ, अब आउँदैछ, हामीलाई सन्तुष्ट छौँ है हाम्रो काममा।
एकदम
कतिको कम्फर्टेबल भयो त उहाँसँग डान्स गर्दा, मोडलिङ गर्दाको फेज?
सुरु सुरुमा चाहिँ अब यस्तो, अब मैले डान्स त्यति धेरै गरेको पनि थिएन। हामी त्यो डान्स के अरे यो भिडियो बनाउनु भन्दा हामी रिहर्सल पहिला थियो नि त पहिला सुरुमा। अनि त्यतिखेर गर्दै जाँदा गर्दै जाँदाखेरि कविताले मलाई धेरै हेल्प गरेको छ। अब त्यो स्टेपहरू नआएको बेलामा, अब किन भन्दाखेरि अब उनीहरूको त बडी एकदम फ्लेक्सिबल हुन्छ नि त, अब हाम्रो अलिक त्यति फ्लेक्सिबल हुँदैन। अनि त्यो कुराहरूले चाहिँ अलिकति गाह्रो भएको थियो। अनि सिक्दै गयो, 2 हप्ता जति सिक्यो होइन, हाम्रो 2 हप्ता जति सिक्यो।
हजुर,
अनि जे होस् अब मैले चाहिँ सक्दो गरेको छु भने मतलब मैले जान्ने जति जान्ने त्यति गरेको छु भने हो। अब उसको त कुरै नगरौँ, ऊ त खतरा भइहाल्यो डान्समा त। उसको यो भिडियोबाट उसको तपाईँहरूले देख्न सक्नुहुनेछ एउटा छुट्टै रूप होइन, उसको फ्लेक्सिबिलिटी उसको धेरै राम्रो लाग्यो मलाई यो गीतमा।
रोमान्टिक सिनहरू चाहिँ थियो कि थिएन?
थियो रोमान्टिक सिन पनि
फुल अन रोमान्स, फर्स्टदेखि लास्टसम्म रोमान्स। गीतै सुन्नुहोस् न, भोइस त्यो लिरिक्स यस्तो छ, इभन प्याटर्न यस्तै छ भनेपछि अभियसली फर्स्टदेखि इन्डिङसम्म नै रोमान्स छ, तर त्यसमा एकदम सस्पेन्स पनि छ, किनभने नर्मली मान्छेहरूले रोमान्स पनि गरिरहेकै हुन्छ होइन, सबैजनाले एउटै प्याटर्नको भिडियो किन बनाउनु त भनेर यसमा चाहिँ एकदम न्यू छ, जे होस् अडियन्सहरूलाई सरप्राइजिङ पनि हुनेछ, कन्सेप्ट पनि राम्रो छ, एकदम मजाको छ।
कन्सेप्टै युनिक छ यसमा।
पवनजी चाहिँ कतिको कम्फर्टेबल हुनुहुन्थ्यो रोमान्टिक सिन गर्दा?
कम्फर्टेबल भनेर हामी 2 हप्तासम्म लडी पनि गऱ्यौँ, लड्यौँ है, गाह्रो भयो कति त बडी दुख्यो होला दाइलाई, म यस्तो हेभी मान्छेलाई बोकेर
जिउ दुखेर बस्नु भएको थिएन क्या, किन भन्दाखेरि म 65 किलो, ऊ 60 किलो। अब 65 किलोले 60 किलो उचाल्नु भनेको त not a joke हो नि त। अनि म चाहिँ त्यो थला परेको थिएँ जे होस् उसलाई बोक्दाखेरि जिउ एकदम भएको थियो।
हो एकदमै गाह्रो भएको थियो होइन। अनि त्यसमै बानी परिसकेको थियो, 2 हप्तासम्म प्र्याक्टिस गरेर अनि एकदम इजी भयो सुटमा, सरर गयो अनि इजिली सुट पनि सक्यो है।
सुरुमा त उसलाई मैले उचाल्नै नसकेको,
फर्स्टमा चाहिँ हो,
अब त्यो उचालेर फेरि घुमाउनु पर्ने क्या, अब त्यो त गाह्रो भयो नि त।
त्यो माथि डान्सिङ स्टाइलमा
अनि त्यही फेरि डान्सिङ स्टाइलमा फेरि फिल पनि चाहियो, अनि त्यसपछि लिपसिङ पनि चाहियो, गाह्रो भयो जो सुरु सुरुमा।
लिपसिङ पनि चाहियो।
पछि पछि चाहिँ बल्ल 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 गरेर अलिकति जिउ पनि मेन्टेन भयो जस्तो फिल भयो आफूलाई। अनि घरमा पनि यसो पुसअप सुसअपहरू पनि हानी हानी गरेँ, त्यसले पनि अलिकति केही असर गरे जस्तो लाग्यो।
त्यो फिल दिन चाहिँ कतिको गाह्रो हुँदो रहेछ भित्रैबाट कि?
फिल दिन होला चाहिँ अब मैले गीत गाउँदाखेरि चाहिँ त्यो फिल आउँछ, अब उसँग गर्दाखेरि चाहिँ अलिकति सुरु सुरुमा चाहिँ अनकम्फर्टेबल चाहिँ भएको थियो। किन भन्दाखेरि मैले कोही केटीसँग त्यसरी टाँसिएर त्यसरी एउटा कुनै ऊहरू गरेको छैन नि त, भने मतलब त्यो त त्यो ल्याटिन भन्ने
अभियसली बच्चा त ल्याटिन भनेपछि त लाइक नर्मली यसरी गर्नुपर्ने डान्सहरू हुन्छ होइन, लाइक क्लोज नै हुन्छ अनि फर्मै त्यस्तो हो नि त।
फर्मै त्यस्तो रहेछ क्या।
त्यही माथि अब हामी डान्सरहरूलाई त कति गाह्रो हुन्छ क्या त्यो ल्याटिन स्टाइलहरू हो होइन, अनि हामीलाई त कति प्र्याक्टिस गर्नुपर्छ, उहाँ त नन डान्सर होइन, तर उहाँले चाहिँ गर्ने भएको म चाहिँ मान्छु।
कवितालाई एकदम मन पर्यो उहाँको डान्स।
यो मेरो इफोर्ट त हो, तर कविताको पनि धेरै इफोर्ट छ यसमा, मलाई अगाडि मलाई फोर्स गर्नलाई।
अब जे होस् उहाँले
कविताको चाहिँ गीतहरू म्युजिक भिडियोहरू चाहिँ मिलियन क्रस भइरहेको हुन्छन् कि है, हेऱ्यो भने।
त्यो मेरो वेल विसर्सहरूको माया, उहाँहरूले गर्दाखेरि नै अब यो ठाउँमा छु होइन, उहाँहरूले गर्दाखेरि नै मेरो कामहरू माथि गइरहेको छ त्यो चाहिँ। अनि त्यसैले म त उहाँ जस्तो छ नि त्यस्तै गाओस् भन्न चाहन्छु क्या म चाहिँ।
पवनजीबाट एउटा गीत जाओस् न त, के जान्छ?
मैले नेपाल आइडलमै गाएको गाउँछु त्यसो है, मुक्ति एन्ड रिभाइभल ब्यान्डको नहेर मलाई भन्ने गाउनु गरेको छु, त्यो ह्याट लाएर सन्दीप छेत्री आएर गरेको है, त्यो गाउन चाहन्छु। नहेर मलाई कर्के नजरले आउँदैछु तिम्रैतिर फर्केर हो, बाँच्दैछु म एक्लै आज उज्यालो पाउने आशाले, खोज्दैछु म यहाँबाट पाउनेछु सारा संसार। ला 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 लैजाउ झिल्केला।
कविताजी पुरै सोचमा डुबिरहनु भएको थियो, के सोचिरहनु भएको थियो त्यति बेला?
कस्तो मजाको क्या, यहाँ कानमा हानिरहेको थियो सरले, कस्तो बेस हुन्छ नि भोइसमा, कस्तो स्ट्रङ भोइस छ क्या, अनि मलाई मनपर्छ यस्तो यस्तो टाइपको चाहिँ।
हाम्रो पवनजी चाहिँ अलिकता हुन्छ नि धेरैसँग नबोल्ने टाइपको होइन, अलि रिजर्भ टाइपको देखिनुहुन्छ होइन, हामीले देख्दा चाहिँ कस्तो हुनुहुन्छ एज अ पर्सन चाहिँ?
एज अ पर्सन फ्रेन्डली चाहिँ फ्रेन्डली छु, तर अब यस्तो घर परिवारमा चाहिँ एकदम हाँस्य मजाक हुन्छ, तर बाहिर चाहिँ त्यति धेरै हुँदैन। किन भन्दाखेरि अब खोइ म त्यस्तो होइन, आइडलको टिमहरूसँग पनि गरिरहेको हुन्छु, तर म यसरी हाँसेर खेलेर मजा गरेर नै हुन्छु। तर क्यामेरामा चाहिँ किन त्यस्तो देखिन्छ अचम्म लाग्छ क्या। एउटा कुरा चाहिँ क्यामेरामा जसले पनि मलाई देखाउँछ किन रिसाएको जस्तो देखिन्छ तँलाई के को चिन्ता भएको छ, त्यो कुराहरू निस्किन्छ।
केहीको चिन्ता त भएको छैन।
केहीको चिन्ता छैन, चिन्ता छ त करियरको छ एउटा चाहिँ, अब कसरी लाइफ लाने भन्ने छ क्या, त्यो त हुनुपर्ने रहेछ। फेरि अलिकति आफ्नो क्यापेबिलिटी अलिकति इन्क्रिज गर्नको लागि चाहिँ त्यो हुनुपर्ने रहेछ जस्तो लाग्यो।
अनि त्यो चाहिँ हुन्छ मनमा, मलाई त्यो डर चाहिँ हुन्छ। किन भन्दाखेरि मैले गरेको यो प्रोजेक्ट राम्रो हुन्छ कि हुँदैन भन्ने चाहिँ मलाई हुन्छ त्यो। किन भन्दाखेरि म एकदम क्युरियस छु क्या आफ्नो प्रोजेक्टलाई लिएर। किन भन्दाखेरि मेहनत पनि अब उत्तिकै छ छन् चाहिँ, तर पनि आफ्नो कुराहरू चाहिँ आफैमा चाहिँ छ क्या त्यो कुराहरू चाहिँ त्यस्तो छ।
अब तपाईँहरूको नयाँ म्युजिक भिडियो आउँदैछ होइन, दर्शक फ्यानहरूलाई के भन्न चाहनुहुन्छ लास्टमा?
सबैले हेरिदिनुपर्छ। एउटा हामी हाम्रो टिम युनिटले एउटा नयाँ काम हो, यो नयाँ काम गरेका छौँ। नयाँ काम राम्रो काम भनौँ, अब राम्रो र नराम्रो छुट्याउने त हजुरहरूले हो, तर पनि हाम्रो टिमको सबैको सल्लाह सुझाव अनुसार राम्रो काम बनेको छ है भन्ने ठुल्ठुलो मान्यजनहरूको पनि सल्लाह सुनेर हामीले यो कुराहरू भनेको। अनि यो गीतको यो भिडियोको कुरा गर्नुपर्दाखेरि मैले भिडियोको हाम्रो टिम युनिटको इन्ट्रोड्युस गराएको छैन नि यसमा। भिडियो भनेपछि
फर्स्टमा भन्नु।
फेरि भन्न चाहन्छु एकचोटि, किन भन्दाखेरि यो तपाईँहरूलाई भन्न चाहन्छु यो कसले गरेको के गरेको भन्ने कुरा पनि त्यो आउटपुट आउनुभन्दा अगाडि अब त्यहाँ लेखिएको त हुन्छ, तर पनि अहिले फेरि एकचोटि भन्न चाहन्छु। किन भन्दाखेरि उहाँहरू मुख्य पात्रको रूपमा हुनुहुन्छ यसमा, हामी भनेको त एउटा सेकेन्डरीको रूपमा हेर्छु म चाहिँ। यो भिडियोको कुरा गर्छु। यो भिडियोको स्पोन्सर चाहिँ हाम्रो नवराज आचार्य र प्रज्वल गजुरेल हुनुहुन्छ, उहाँ चाहिँ युएसमा हुनुहुन्छ। अनि यो गीतको यो भिडियोको क्यामेरामा हेडमा चाहिँ शिवराम श्रेष्ठ हुनुहुन्छ। उहाँ चाहिँ अस्ति भर्खर नेसनलमा नोमिनेट भएर सिनेमाटोग्राफीमा नोमिनेट भएर जितिसक्नु भएको छ उहाँले। अनि त्यसपछि क्यामेरा डिरेक्टरमा हुनुहुन्छ योपेश प्रधान सर हुनुहुन्छ। अनि त्यसपछि यसमा एडिटरमा हुनुहुन्छ लोकेश बज्राचार्य सर हुनुहुन्छ। अनि अब यसमा फेरि अब क्लोदिङमा चाहिँ हाम्रो सुजानी मल्ल, अनि हाम्रो कोरियोग्राफरमा चाहिँ भन्दै उता डान्सर रोया महर्जन हुनुहुन्छ।
रोया महर्जन म्याम हुनुहुन्छ, जुन चाहिँ हाम्रो बुगीको कोरियोग्राफर पनि हुनुहुन्थ्यो, मेकअप आर्टिस्ट निजन लिम्बू, त्यही सबैजना एकदम टिम हुन्छ नि सबै आफ्नै टिम।
एकदम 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 फ्रेन्डली क्या।
कविताजीले चाहिँ कोरियोग्राफी अहिलेसम्म गर्नुभएको छ कि छैन, के छ?
कोरियोग्राफीमा भन्दा पनि अफरै आएको छैन अहिलेसम्म। अहिले चाहिँ भिडियो मोडलिङहरूमै आइरहेको छ अनि प्रोग्रामहरूमै आइरहेको छ, कोरियोग्राफीमा चाहिँ आएको छैन।
यहाँहरूले टाइम दिनुभयो, एकदम मजाको गफगाफ भयो मजाको टिभीमा। Thank you दुवैजनालाई।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।